रात मसँग सुत कि त मेरो स्वास्नी बन। उनीहरूसँग सम्झौता गरेर कति रातको सम्झौता गरेर या त उनीहरूको स्वास्नी बनेर कति महिलाहरू सफल भए। त्यसो सफल भएका छैनन्, सबैलाई भनेको होइन, तर धेरैजसो महिलाहरू घर छोडेर निस्किसकेपछि सफल हुनको लागि कुनै न कुनै पुरुषको ओछ्यान नबनिकन या उनीहरूको स्वास्नी नबनिकन सफल भएका छैनन्। यो सत्य हो है। म आफ्नै एउटा साथीको उदाहरण दिन्छु, समाज कस्तो छ भनेर क्या। अहिले पनि यो हिजोको कुरा होइन, यो अहिलेको घटना हो, यो अहिले पनि यस्तै छ समाज। एउटा हाम्रो साथीको कोही कस्तो छ भने जड्या छ है, त्यो जड्या दुई नम्बरी काम गर्छ, स्वास्नी कुट्छ। अनि त्यो जड्याले के भन्छ, म त छोरा मान्छे हो, जहाँ गएर पनि कमाउँछु, म त छोरा मान्छे हो, जसरी पनि लिएर आउँछु, तँ त आइमे, तँ कहाँ जान्छेस्, कसरी कमाउँछेस्, यो छोराछोरी कसरी पाल्छेस्, अनि कुडा भाडा कसरी तिर्छेस्, कसरी पढाउँछेस् बालबच्चा भन्छ त्यो पुरुषले। अनि त्यो साथीले मलाई के भन्छ, हुन पनि हो लक्ष्मी है, बरु यसले चुटोस् कुटोस् जेसुकै गरोस्, म कहाँ जाने, जाने चाहिँ कहाँ, दुईवटा बच्चा बोकेर म जाने कहाँ, मैले पढाउने कसरी, कसरी खर्च गर्ने है, सम्भव छैन यो। त्यसैले मरे यसले चुटेन चुटोस् कुटेन कुटोस्, म सहेर बस्छु, बच्चाको मुख हेरेर बस्छु भन्छ र भनेर त्यो साथी चाहिँ बाध्यताले क्या जाने ठाउँ नभएर त्यो पुरुषको टर्चर सहेर बस्न बाध्य भई है। अनि धेरैजसो महिलाहरू चाहिँ के भइदियो भने पुरुषले चुटे पनि कुटे पनि सहनुको मुख्य कारण के भइदियो भने जाने चाहिँ कहाँ, माइतबाट घर, घरबाट पर एउटा महिलाको लागि ठाउँ कहाँ छ यो देशमा है, ठाउँ छैन। त्यही ठाउँ नभएको कारणले बिचल्ली हुनपर्छ भनेर घर छोडेर निस्किन सकेनन्, पुरुषको टर्चर सहन बाध्य भए है। कि त डिभोर्स गर्नु पर्यो, डिभोर्स गरेर बच्चा छोड्नु पर्यो, कि त खाडीमा जानु पर्यो, फेरि खाडीको पासपोर्ट लाउनु पर्यो, फेरि शरीर बेच्न जानु पर्यो होइन, कि त के गर्नु पर्यो, छोरीको मुख हेरेर मेरो भाग्य यस्तै हो, मेरो कर्म यस्तै हो, छोरीको जिन्दगी यस्तै हो भन्नु पर्यो, टाउको समाएर बस्नु पर्यो। अनि धेरै जसो महिलाहरू जाने ठाउँ नभएर टाउको समाएर बसिरहेछन्। अब म आफै मेरो उदाहरण दिन्छु, मेरो बच्चैदेखिको म भनेको रेडियोमा कार्यक्रम गर्ने मान्छे हुँ है। म नाच्न पनि आउँछ, गाउन पनि आउँछ, मलाई कार्यक्रम भन्न आउँछ। अनि मैले श्रीमानलाई भने म नाच्छु, गाउँछु, कार्यक्रम चलाउँछु, म मिडिया लाइनमा जान्छु, म त्यहाँ नाम कमाउँछु, त्यसपछि मैले चलाएको नामपछि म के गर्छु, राजनीतिमा जान्छु भन्दाखेरि उसले आफैले भन्यो क्या मलाई, तँ डिभोर्स गरेर जाने भए जा, नभए सम्भव छैन भन्यो। अब उसले मलाई त्यो भनिसकेपछि उसले मलाई किन भन्यो भने मैले सोचेँ क्या। जब सोचेँ नि मैले उसलाई गलत देखिनँ, किन भने अझै पनि एउटा महिलालाई घर छोडेर निस्किसकेपछि, हिँडिसकेपछि यो समाजमा, यो देशमा, यो वातावरणमा अझै पनि गाह्रो छ स्ट्रगल गर्न। कुनै पनि पुरुषसँग नजोडिकन, कुनै पनि पुरुषकोसँग सम्झौता नगरिकन अझै पनि सफल हुन गाह्रो छ। अनि उसले त्यही दिन त्यही अवस्था देखेर भनेको मलाई होइन, उसले त गइसकेपछि कुनै कुनै पुरुषसँग जोडिन्छस् होइन, त कतै न कतै त जोडिन्छस्, अनि त जोडिएको नारी मलाई चाहिँदैन भन्न खोजेको, उसलाई म गलत भन्दिनँ। अनि उसले मलाई के भन्यो भने म राजनीतिमा जान्छु भन्दाखेरि तेरो बाउ राजनीतिमा छ, तेरो आमा राजनीतिमा छ, तँसँग अरबौँ सम्पत्ति छ, तैँले कसरी गर्छ राजनीतिक, तैँले गरेको राजनीतिकले के हुन्छ, हामीलाई पनि रिस्क हुन्छ, तैँले गर्दा हामी पनि रिस्क हुन्छौँ, बरु डिभोर्स गर, तेरो लडाइँ तँ एक्लै लड भनेको उसले मलाई। अनि हुन पनि ठिकै हो होइन, मैले गर्दा उसलाई रिस्क हुन्छ, मलाई पनि थाहा छ, किनकि देशको अवस्था यस्तै छ। मैले पनि देखेको छु कतिपय व्यक्तिहरू समाजको लागि गर्छु भने आइसकेपछि के हुन्छ थाहा छ, ती व्यक्तिहरूलाई फोन आउँछ, तँ त्यो काम गर्न छोड्छस् कि तँलाई मारिदिउँ, तेरो जान छोराछोरी मारिदिउँ, तेरो श्रीमान श्रीमती मारिदिउँ भन्छन्, मार्न खोज्छन्। यदि मार्न सक्नेले मार्छन्, नसक्नेले के गरिदिन्छन्, उनीहरूलाई फसाइदिन्छन्, सानो मुद्दा लाएर फसाइदिन्छन्। अनि मैले गर्दा मेरो श्रीमान पनि फस्यो भने, मेरो परिवार पनि फस्यो भने, मैले त रिस्क लिएकै हो, मैले रिस्क, म मरे मर्छु, बाँचे बाँच्छु, तर राजनीति गरेर छाड्छु भनेर मैले रिस्क गरेकै हो र रिस्क लिएर म निस्केकै हो। तर सबैले रिस्क गर्छन् भन्ने छैन। मेरो श्रीमानलाई साधारण जिन्दगी जिउन मन छ होला, उसको जिन्दगी मैले गर्दाखेरि असर पर्छ, किनकि देशको वातावरण यस्तो छ, देशमा धम्की आउँछ होइन, भोलि गएर मलाई के अरे थुनिदिन्छन्, उस्तै पऱ्यो मेरो परिवारलाई थुनिदिन्छन्, सानो सानो घटना कहाँ पाउने भनेर खोज्दै हिँड्छन्। अनि मैले गर्दा उसलाई रिस्क हुन्छ भनेर उसले मलाई नजानेको, उसलाई म गलत भन्दिनँ है। अब सधैँ क्या, सधैँ देशको अवस्था यस्तै छ भनेर कुरेर बस्ने हो हामी होइन। सधैँ कसले परिवर्तन गर्देला, यिनीहरूले परिवर्तन गर्देलान् र अनि म जाम्ला भनेर बस्ने। सधैँ हामी चाहिँ यसै यसै ढुकेर यसरी बसेर देश परिवर्तन यिनीहरूले गर्देलान् अनि हामी जाम्ला, अनि पुरुष र महिला बराबर हुने दिन आउला, हामी स्वतन्त्र भएर हिँडौँला, पुरुष र नारी बराबर भएर होइन जुनसुकै क्षेत्रमा पनि बराबर हुम्ला, त्यो दिन कहिले आउँछ भने कुरेर बस्ने हो? देश कहिले बदलिन्छ भने कुरेर बस्ने हो कि बदल्छु भन्नेहरूले बदल्ने हो? बदल्नेले चाँडै गर्ने होइन। अनि देश बदल्छु भन्नेहरूको पनि त पारा देखियो नि भने क्या, देखिएन पारा? मैले पनि देखेको छु राजनीतिक नजिकबाट। यहाँ कस्तो हुन्छ, देश बदल्छु भनेर आउनेहरू के कस्तो हुन्छन् थाहा छ? सबैलाई थाहा छ यो कुरा।
पैसै पैसाले जित्छन् कि त गुन्डा पालेर जित्छन् हैन। जब जित्छन् नि, तब जितिसकेपछि के हुन्छ? फोनको भरमा मैले देखेको छु यहाँ क्षमता नभएको व्यक्तिले पनि यहाँ जागिर खाछ। फोनको भरमा क्षमता भएको व्यक्तिको यहाँ जागिर सकियाछ, सकाइदिएछ। आफ्नो मान्छे पावरमा छ भने, आफ्नो मान्छे पोस्टमा छ भने के हुन्छ? यहाँ ठुला ठुला घटना पनि सामान्य हुन्छ, हराउँछ, बिल्लिन्छ कत्रा कत्रा घटना। तर आफ्नो मान्छे पावरमा छैन भने के हुन्छ? यहाँ सामान्य मिना हुन सक्ने, माफी दिन सक्ने घटना पनि त्यो माफी हुँदैन, जेलमा गएर बसेका छन्। अहिले अनुसन्धान गर्ने हो भने जेलमा आधाभन्दा बढी व्यक्तिहरू त्यहाँ कस्ता छन्? सामान्य सजाय भोगेर, सामान्य गल्ती माफी दिन सक्ने गल्तीलाई भोगेर जेलमा बसिरहेछन्। अस्ति एउटा व्यक्तिले सोधिरहेको थियो जेलबाट भाग्ने क्रममा, तपाईँ के गरेर जेलबाट आउनु भएको भन्दाखेरि उसले के भनेको थियो, एउटा केटीलाई जिस्काएको भरमा मलाई 8 वर्षको जेल हालिदिए, जिस्काएको भरमा मात्रै है। अनि भन्यो अब 2 वर्ष जेलमा बसेँ भने। यस्तो छ राजनीतिक है। अब आफ्नो मान्छे पावरमा छ भने यहाँ के हुन्छ? रातारात यहाँ बढुवा हुन्छ है। आफ्नो मान्छे पावरमा छैन भने के हुन्छ? त्यो विकट विकटमा गएर हेर्नुहोस् त, आर्मी होस्, पुलिस होस् या जुनसुकै सरकारी पेसामा लागेको व्यक्ति हुन्, ती व्यक्तिहरू टाढा टाढा गएर बसेका छन् नि, त्यो सबै केले बसेका नि? त्यो विकट के, त्यो आफ्नो घरभन्दा 5 वर्ष 5-6 दिन लागेर जानुपर्ने ठाउँमा, त्यो ठाउँमा बस्ने त्यो आफ्नो पावर नभएर, पोस्ट नभएर, के अरे आफ्नो पावरमा मान्छे नभएर हो क्या है। यहाँ यस्तो हुन्छ क्या। अनि यहाँ आफ्नो मान्छे भोट हालेको मान्छेले जित्यो भने के हुन्छ? टेन्डर पर्छ, विकास हुन्छ, नभए हुँदैन फेरि। अनि हाम्रो, म गोर्खाबाट आएको है, म गोर्खाबाट आएको, गोर्खामा हाम्रो गाउँमा अहिलेसम्म पिच भएको छैन। अनि पिच नभएको ठाउँमा हामीले त्यो गोर्खाको मेयर प्रेम आले माओवादीको त्यो बुढालाई बोलायौँ। बोलाइसकेपछि भन्यौँ, सर हाम्रो यहाँ किन विकास भएन, किन नगर्नु भएको? हामीले खैला बैला गऱ्यौँ। खैला बैला गर्दा उसले के भन्यो थाहा छ? तिमीहरूले हामीलाई भोट हालेको छ र विकास गर्ने, यत्रो पनि गर्दिनँ। यही शब्द प्रयोग गरेर त्यो बिग्रेको बाटोमा गाडी चढेर गयो। त्यस्तो हुन्छ यहाँको अहिलेको राजनीतिक है। अनि त्यसपछि के हुन्छ? यहाँ ठुला ठुला काण्ड गर्ने, अरबौँ खरबौँको काण्ड निकाल्ने, अनि त्यसपछि 2-4 दिन निस्किन्छ बाहिर, अरबौँ यस्तो यस्तो भयो अरे, अनि फेरि पोका पोका भाग लाउने, अनि सक्यो है। अब यहाँ आएर अझै के के हुन्छ क्या? अझै न्यायालयमा न्याय खोज्दै जानुपर्छ। त्यो न्यायाधीशको, न्यायालयको न्यायाधीश जुन पार्टीको छ त्यो पार्टीको हामी रहेनछौँ भने के हुन्छ? त्यहाँ न्याय पाइँदैन। पुलिस चौकीमा जानुपर्छ, पुलिस चौकीको पुलिस जुन पार्टीको छ हामी त्यो पार्टीको छैन रहेछौँ भने हामीले न्याय पाउँदैनौँ त्यहाँ पनि। त्यस्तो हुन्छ। यिनीहरूको राजनीति देखिसकेँ मैले है। यिनीहरू त भ्रष्टाचारी हुन्, म सिधै भन्छु, यिनीहरू बलात्कारी हुन्, यिनीहरू हत्यारा हुन्। यिनीहरूको राजनीति अब चाहिँदैन। त्यही राजनीतिक चाहिँदैन भन्नको लागि 70-80 जना बच्चाहरूले ज्यान फाले क्या। उनीहरूले चाहिँदैन भन्नको लागि ज्यान फालेका हुन्। अब फेरि तिनीहरू नै बसेर कराइरहेछ हामी आउँछौँ भनेर, जसको लागि 70-80 जना बच्चाहरू मरे, अब त्यही जो फाल्नको लागि त्यही आउँछु भनिरहेछन्, त्यही कराइरहेछन्। आउनु पर्दैन तपाईँहरू, अब हामीलाई चाहिएको छैन ती पुरानो अनुहार, हामीलाई चाहिएको छैन ती व्यक्तिको विचार हामीलाई चाहिएको छैन है। अब मलाई के चाहिएको छ भन्दाखेरि म आजदेखि होइन, विगत 8-10 वर्षपछि राजनीतिकमा जान्छु नै भनेर कसम खाएको मान्छे हुँ। म राजनीति गर्ने भनेर हिँडेको मान्छे हुँ। तर राजनीति गर्दै गर्दा मैले सत्यलाई साथ दिनुपर्छ। सत्य भनेको के हो? राजा हो। राजा सत्य भनेको के हो? यो देशको राजा। राजा के हो? यो देशले बनाउनु भएको हो। जसले यो देश बनाउनु भएको छ त्यो नै सत्य हो क्या। म सत्यलाई साथ दिएर मात्र राजनीति गर्छु। राजाले नै यो देश बनाउनु भएको र यो नै सत्य हो। म सत्यलाई साथ दिन्छु, म राजालाई साथ दिन्छु। कुर्सीमा राजालाई राखेर मात्रै म राजनीति सुरुवात गर्छु, नत्र यी नेताहरूसँग म जोडिएर गर्न चाहन्न है। म राजालाई भन्न चाहन्छु, आउनुहोस्, हजुर आउने बेला भयो हो, म मान्छु। हिजो समयले हजुरलाई निकाल्यो, हिजो समयले हजुरलाई राजगद्दी छोड्नु परेको थियो। किन छोड्नु परेको थियो? जनताले माग गरेका थिए होइन। अब आज समय फेरि आइसक्यो, अब हजुर आउनुपर्छ, हजुरले जिम्मा लिनुपर्छ, किनकि हामी जनताले मागेका छौँ। यदि हजुर आउनु भएन भने कि त जनता मर्छन् कि त देश सकिन्छ। अब जनता कसरी मर्छन्, देश कसरी सकिन्छ भन्ने कुरामा मैले विचार गर्दाखेरि जनतामा सबैभन्दा पहिला को मर्छन् थाहा छ? जेन्जीहरू मर्छन्। मेरो विचारमा जेन्जीहरू कसरी मर्छन्? जेन्जीहरूले के माग गरिरहेका छन्? यी नेताहरूलाई जेलमा हाल्नु पर्यो रे हैन, अर्को संविधान खारेज गर्नु पर्यो रे। अनि यो नेताहरूले हामीले यिनीहरूलाई जेलमा हाल्नु पर्यो भन्दैमा दुईटा हात यसरी जोडेर ल बच्चाहरू तिमीले त हामीलाई जेल हाल भनिहाल्यौ, ल हाल न त भनेर यसरी आउँछन् त? आउँदैन नि। उनीहरूलाई खुल्ला चुनौती दिइरहेछन्, ल त्यो हालेर देखा भनेर। अनि संविधान खारेज गर्नु पर्यो रे हाम्रो माग। अनि संविधान कसरी खारेज हुन्छ जबकि त्यही संविधानले गर्दा उनीहरू बाँचेका छन्? संविधान खारेज गर्ने भनेको त उनीहरू मर्नु हो है, उनीहरू मर्दैनन्।
संविधान बचाऊ भन्दै न उनीहरू निस्किरहेछन्, बरु संविधान बाँच्यो भने मात्रै उनीहरू बाँच्न पाउँछन्। यति सजिलै खारेज गर्न दिँदैनन्, यति सजिलै खारेज हुँदैन। बरु यिनीहरूलाई सिद्धाइदिउँ त्यसपछि हामी जाने भन्छन्। अनि हाम्रो मागले गर्दाखेरि जुन जुन पार्टीहरू विस्थापित हुने सम्भावना छ नि, ती पार्टीहरू एकजुट हुन्छन्। अनि त्यसपछि के गर्छन्, जेनजी समूहलाई मारिदिने भन्छन्। अनि बरु जसरी हस्पिटलमा बन्दुक लिएर मार्न गएकाहरूले घर घरमा गएर मार्नलाई पनि पछि हट्दैनन् है। अनि आधा जेनजी समूहलाई मारिदिइसकेपछि आधा त त्यसै डराउने भए, अनि हामी फेरि त्यही संविधानमा टेकेर संविधान जान सक्छौँ भन्छन् है। अनि तिनीहरू त्यसरी जान्छन् है, त्यसरी जान्छन् र उनीहरू फेरि संविधान के गर्छन्, फेरि त्यही व्यक्तिहरू त्यही संविधानमा टेकेर राजनीति गर्न आउँछन् है। यदि यस्तो भएन भने के हुन्छ, हामी जेनजीले तिनीहरूलाई सजाय दिए भन्ने, उनीहरू हामी संविधान खारेज गर्न दिँदैनौँ भन्ने, हामी खारेज गर भन्ने। अब जेनजी एकपट्टि, राप्रपा माओवादी काङ्ग्रेस एकपट्टि होइन, राजावादी एकपट्टि, धर्म एकपट्टि, भाषा एकपट्टि, अब लिङ्ग एकपट्टि, वर्ग एकपट्टि, सीमान्तकृत भए सिमाना छुट्याइएका व्यक्तिहरू एकपट्टि, सबैजना आउँछन्, गुट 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 हुन्छन्। अनि त्यसपछि सबैको ग्रुप हुन्छ। त्यसपछि सरकारले नि हात खडा, अनि आर्मीले नि हात खडा, पुलिसले नि हात खडा, अनि देश स्वाहा। अनि कतिखेर देश स्वाहा हुन्छ भनेर कुरिरहेकाहरू बुरबुर हुँदै आउँछन् अनि सकिन्छ। हो, अब देश सकिन्छ, यसरी नै सकिन्छ। कि त जनता सकिन्छन्, यी नेता फर्किन्छन्, कि त यिनीहरू सबैजना रोडमा आएर बस्छन्, कराउँछन्, अनि त्यसपछि के हुन्छ, देश सकिन्छ। अब देशलाई बचाउने बेला भइसक्यो नि त। अनि हजुरले बनाएको देश हजुरले बचाउन नआए कसले बचाउँछ? होला हजुरको मनमा होला जनताले बोलायो भने आउँछु भन्नुभएको होला है, जनताले बोलायो भने आउँछु भन्नुभएको हो। तर यदि कुरा जनताको नभइकन देशको भयो भने नि, देश नै सङ्कटमा छ भने नि, अनि आफूले बनाएको देश आफ्नो आँखाको अगाडि।